Guys, welcome back to my new vlog. सबजना सन्चै होला, म सन्चैमै छु। आज चाहिँ म न्यू भ्लग लिएर आइसकेको छु। त्यहाँ सक्नुहुन्छ, अहिले चाहिँ मेरो इक्जाम पनि भइसकेको छ। अहिले इक्जाम पछि आज 1 गते मैले भ्लग गर्न गइरहेको छु। छुट्टी छ, त्यही भएर यसो भ्लग गरौँ भनेर। त्यही हो। चाहिँ बाहिर मौसम यस्तै रहेको छ, त्यहाँ सक्नुहुन्छ। अहिले चाहिँ यस्तै राम्रो भइरहेको छ, त्यहाँ सक्नुहुन्छ। टक्क म अहिले माथिबाट बाटोबाट भिडियो गरिरहेको छु, त्यहाँ सक्नुहुन्छ। टक्क भइरहेको छ। म चाहिँ एक दिन ट्याक्क बादल उडेको एउटा सिनेमेटिक भिडियो बनाउन खोजिरहेको छु। यति त्यो भयो भने त म तपाईँलाई भिडियो राख्ने नै छु। त्यहाँ सक्नुहुन्छ ट्याक्क नि त। गाइज, अहिले चाहिँ म पानी बिग्रेको थियो यता हाम्रो गाउँतिर, त्यही भएर म पानी बनाउन जान गइरहेको छु। यतापट्टि हेर्नु अझ कति हरियाली भइसकेको छ, बाँदर नै आइरहेछन्। तपाईँ गाउँतिर कति आएछन्? त्यो गाउँ पल्लोपट्टि भन्दछन्, यतापट्टि चितपानी। त्यहाँ बाटो झन् कुरै कुरो छ, जुका लाग्छन्। त्यही गाई चाहिँ अब हेर्दै गर्नु होइन, कुरोटो बाटो छ। यो चाहिँ घाँस काट्न आउनु थियो। गाई चाहिँ यहाँ चाहिँ हेर्नु पहिरो भएर यो चाहिँ कस्तो भन्दाखेरि यहाँ बाटो खोलियो, यो बाटो उता पारी जानको लागि। त्यो त्यहाँ माथिबाट पुरै भाँसिँदै तल झरिरहेको छ। यो चाहिँ रिस्की भइरहेको किन भन्दाखेरि माथि धेरै घरहरू छन्, त्यो भएपछि अब रिस्की भइहाल्छ। फेरि माथि पनि बाटो छ, तल झर्ने बाटो छ। फेरि त्यहाँ तल बाटो झर्दाखेरि गाडीहरू झर्न पनि दुःख हुन्छ, बाटो बिग्रिहाल्छ नि त। अनि त्यहाँ चाहिँ माथि दाउरा काट्न लाग्छन्। त्यहाँ चाहिँ यहाँ माथिपट्टि दाउरा कटिङ भइरहेछ उत्तिसहरू। त्यही हो गाइज। हो नि त। अहिले चाहिँ योभन्दा पहिलोचोटि आउँदाखेरि भिडियो गर्दाखेरि ट्याक्क अनि मकैहरू फलेको थिएन त्यस्तरी, अहिले चाहिँ हरियाली भइसकेको छ नि त। गाई चाहिँ अहिले चाहिँ म खरेना जानु लाग्यो। उता चाहिँ उताबाट हेरेको, ए मेरो हेरेको पानी उताबाट चाहिँ म हिजो गएको थिएँ घाँस काट्न जाने बेला। अब यता गएर हेर्नु पर्यो। यस्तो लोटिन्छ, छोप्दै जान्छ मलाई। त्यो पनि फेरि यहाँबाट फेरि खोलामा पुगिन्छ फेरि। अप्ठ्यारो खरेन त अब अप्ठ्यारो भइहाल्छ। जस्तो मान्छु। छिटै छिटो रहेछ यार। यहाँ नि फुस्कीहरू हुन्छ, यहाँबाट फुस्किने ठाउँ हुन्छ, फेरि जानु यस्तै छ यार गाइज। रोटा लोट्यो भने लोट्यो भने लोट्यो। ए लोट्यो है, थेत। आयो। लोट्यो। अब म जान्छु, अब बाटोमा भेट्छु है त। म पानी हेरेर आइसकेँ, तर पानी मैले कता फुसेको देखेन। अब भोलितिर आएर बिग्रियो होला, अझ त अझै जानु पर्ला कसैसित। यस्तै हिँडिरहेको छु बाटोमा, जान्छ हुनुहुन्छ। अब अहिले हामी अझै कति बज्यो? 11 बज्नु लाग्छ। अब यसो भाँडा अब खाना खाएर माथितिर यसो खेल्न जानुपर्ने हुन्छ। त्यसै आज अब 1 गते लुतो फाल्ने दिन, के केहरू खरहरू त्यो के के राख्छ नि, अब त मलाई थाहा भएन, हो त्यो लिन जानुपर्ने हुन्छ। यहाँ आएछ। अब यसो घरतिर गएर यसो केही पाए यसो हेर्छु। अहिले चाहिँ म बारीतिर जानु लाग्छु पाराले। हेर्नुहोस् बारी, यो चाहिँ मलाई ट्याक्क देखाइदेखाइ मन लाग्छ। हेर्नु बारी कस्तो सही देखिन्छ हेर्नु त। मकै यत्र भइसक्यो, असैको सानो थियो बारी हो नि त, कति राम्रो भ्यू देखिन्छ नि त। यहाँ चाहिँ कागतीको बोट यत्र सानो सानो भएर छन्। अन्त हुन्छ। यहाँ चाहिँ अनि बिहान ट्याक्क मैले त एउटा भाइको गाडी गराइदिइरहेको थिएँ, त्यही बेला ट्याक्क पहाड त भैँसी दिएर यता दुध घर लिएर जानु लाउनु थियो, त्यही बेलामा ट्याक्क पहाड आएछ र हेर्नु त खाएर भाँचेछ यत्रो मकै। यहाँ चाहिँ हुन्छ। यहाँ म उता बारी गएर हेर्छु है त। त्यो फेरि चित भयो, यसलाई पाछेर कस्तो हुन्छ गाइस। यो चाहिँ खुर्सानी हुन्छ, पाकेको रहेछन्, राम्रो छ त्यस। यो चाहिँ काँक्रा अचार। यत्र मकै भइसक्यो नि त। यहाँ गाइस, अब आजलाई यति भन्दा पनि टु बी कन्टिन्यू, भ्लग आइरहेको छ, म चाहिँ कन्टिन्यू गर्दैछु। त्यति भन्दै मैले बिदा त बाई, चाँडै आउँछु त भ्लग।
आँखामा छायौ मोहनी लायौ मन चोर्यौ सुट।